र रोचक भिडियो सबैभन्दा पहिला हेर्नको लागि हाम्रो च्यानल कपुरबोर्ड टिभीलाई सब्स्क्राइब गरी बेल आइकनमा थिच्नुहोस्। भिडियोमा लाइक, कमेन्ट र सेयर अवश्य गर्नुहोला।
भूकम्प आएर नेपाल ध्वस्त हुन्छ भन्दै हिँड्ने अर्जुन क्षेत्री पक्राउ परेका छन्। आफूलाई युवा ज्योतिषी दावी गर्दै आएका क्षेत्रीलाई मंगलबार महानगरीय प्रहरी परिसर काठमाडौँको टोलीले गौशालाबाट पक्राउ गरेको हो। क्षेत्रीले केही दिन अघि युट्युब च्यानलहरू मार्फत यसरी भूकम्प आउने भन्दै त्रास फैलाएका थिए।
मैले भने प्लिज, नेपालमा ठुलो दुर्घटनाको योग बनिरहेको छ, ठुल्ठुलो राष्ट्रिय नेताको निधन हुन सक्ने अवस्था बनिरहेको छ, होसियार हुनुहोस्, होसियार हुनुहोस्, होसियार हुनुहोस्, होसियार हुनुहोस्। कसैले पत्याएनन्, तर आखिरमा त्यो घटना गएर घटेरै छाड्यो। मैले जे हुन लागे त्यो प्रत्येक कुरा मैले केही समय अगाडि नै भने, महिना समेत तोकेर भने, दिन समेत तोकेर भने, यति गतेदेखि यति गतेसम्म भने, मेरो शक्ति मेरो सामर्थ्यले जतिसम्म भ्यायो मैले त्यो कुरा भने। अब तपाईँको आज होस उठ्छ एउटा कुरा सुन्दाखेरि अचम्म मान्नुहुन्छ। अब तपाईँलाई म बताउँछु 12 र 19 को कथा। 12 र 19 को कथा सुन्दाखेरि अचम्म लाग्छ, 12 र 19 को पनि केही कथा होला, तर 12 र 19 को एउटा कथा छ, जुन कुरा कथा तपाईँले सुन्नै पर्छ। तपाईँले सुनेपछि तपाईँको होस उठ्छ। सक्नुहुन्छ सक्दो सेयर गर्नुहोस्, अगाडि बढाउनुहोस्। र तँलाई म आज 12 र 19 को एउटा कथा सुनाउँछु। नेपाल र भारतको सन्धि टुट्यो कहिले? मार्च 12 गते। नेपाल र भारतको सन्धि इन्डियामा कहिले टुट्यो? मार्च 12 गते। भूकम्प कहिले गयो? वैशाख 12 गते। इराकमा कतिजना मान्छे मारियो? 12 जना मान्छे मारियो। यो तिनवटा 12मा एउटा कथा थियो, 12 12 12। यो 12 मजाक थिएन, यो तिनवटा 12 छ नि, तिनवटा 12 मजाक थिएन। ध्यान दिएर सुन्नुहोस्। नेपालको सन्धि कहिले टुट्यो? 12 मार्च टुट्यो। त इराकमा कतिजना मान्छे मर्यो? 12 जना मान्छे मर्यो। र तपाईँको भूकम्प कति गते गयो? 12 गते नै गयो। यो तिनवटा कुरा मजाक थिएन, कडीमा कडी थियो। राजाले नारायण हत्याकाण्ड कहिले घट्यो? 19 गते घट्यो। राजाले शिरपेच कहिले गते खोल्यो? माघ 19 गते खोल्यो। 19 नै कथा थियो, यहाँ हरेक कथा थियो। 12 गतेको कथा थियो, 19 गतेको कथा थियो, यहाँ हरेक चिजमा कथा थियो। ए अबुझहरू, ए मनुष्यहरू, ए अबुझ मनुष्यहरू, तिमीहरूले ढुङ्गा पुजेर केही गर्दैनौ, ढुङ्गा पुजेर केही हुन्न, ढुङ्गामा भगवान छैन, यो कुरा लेखेर राख। भगवान गोरखनाथले भन्नुभएको छ, जे गोरखले भन्नुभएको छ, मान्छेहरू मूर्ख छन्, मान्छेहरू ढुङ्गालाई पुजेर बसिरहेका छन्, भगवान म यहाँ स्वयं छु। गोरखनाथले भन्नुभएको छ, भगवान म यहाँ स्वयं छु। गोरखनाथले भन्नुभएको, गोरख मलाई मान्छेले पुज्दैनन्, तर मान्छेले ढुङ्गा र मूर्तिलाई पुजिरहेका छन्, जसको अर्थ नबुझिकन। होइन, मलाई मजाक उडाइयो, लेखियो, मलाई अनेक शब्दको कुराहरू लेखियो, ठिक छ, मान्छेले मलाई पागल भनोस्, बौला भनोस्, फटा भनोस्, ढाका भनोस्, चोर भनोस्, भाते भनोस्, उसको मस्तिष्क जति छ, उसको पावर जति छ, उसले त्यही बोल्छ। किनकि जो जस्तो छ उसले त्यस्तै देख्छ। संसारको यो नियम हो। मैले एउटा अर्थ पनि दिएँ, एउटा इन्टरभ्यूमा सोधियो, धर्म हुन्छ, इस्लाम छ, मुस्लिम छ, बुद्धिस्ट छ, क्रिस्चियन छ, मैले उत्तर दिएँ सही भगवान छ। मलाई लेखेर आएको थियो ओम 25 उर्दू अक्षर, त्यहाँबाट तपाईँको सुतेको काठ बनिएको थियो। ओमको अर्थ हिन्दू पनि छ, तपाईँको चाहिँ 25 अर्थ तपाईँको क्रिस्चियन पनि छ, तपाईँको इस्लामको अर्थ मुस्लिम पनि छ, र त्यो जुन सुतेको जुन काठ थियो सिख पनि छ। मैले यो प्रत्येक शब्दको अर्थ दिएँ, तर मान्छेले बुझ्न सकेन, किनकि हामी मनुष्य त होइनौँ, मान्छे हो, पाप लोभ मोह भए सबै कुराले भरिएको छ। किन मान्छेहरू अर्थ बुझ्दैनन्? किन मान्छेहरू ढोङ्गीलाई पुज्छन्, ढोङ्गीले गरेको भविष्यवाणी मिल्दैन, अनि मजाक उडाउन थाल्छ युट्युबमा आएर, अनि तपाईँको बदनाम गर्न थाल्छन्, यसले यसो भन्यो, त्यसले त्यसो भन्यो। आओस् न मसँग, 7 पुस्ताको नाम भनिदिन्छु, 7 पुस्ता कहाँ जन्मे कहाँ छ त्यो पनि म भनिदिन्छु। त्यति मसँग शक्ति र सामर्थ्य छ। कुनै मान्छेले आर्ट गरेर नआए हुन्छ, मलाई कमेन्ट गरेर न, तपाईँले कुनै कमेन्ट गर्नु पर्दैन, मसँग स्वयं आएर भेटे हुन्छ, अनि आएर भने हुन्छ म फटा हो, ठग हो, डाका हो, त्यो कुरा तपाईँको चाहिँ होइन, आएर मलाई भने हुन्छ। मैले बुझेको छु र मैले आज कसम खाएको छु, मैले आज कसम देखेको छु, विनाशमा जाँदैछ, सबै सुध्रिनु आवश्यक छ। धर्मलाई अनुसरण गर, पाप नगर, झुटो नबोल, कसैलाई असत्य गरेर नमान, ढुङ्गालाई पुजेर नबस्छ। तिम्रो ढुङ्गालाई पुजेर केही पनि हुन्न, ढुङ्गालाई पुजेर तिमीले पैसा चढाएर 500 लड्डु चढाएर 500को नोट चढाएर भगवान् तिम्रो अगाडि कहिले खुसी हुन्न, घन्टी बजाएर कहिले धर्म हुँदैन। यो कुरा लेखिराख है। महात्मालाई म यही कुरा बताउँदैछु, मैले बारम्बार भन्दैछु, मेरा कुनै पनि कुरा मजाक होइनन्। इतिहासमा मेरो नाम लेखिएको छ र म आजको मान्छे होइन, मेरो हजारौँ वर्ष अगाडिदेखि मेरा किताबमा नाम छन्, त्यो किताब पनि म चाँडै लिएर आउँदैछु। अनि तपाईँहरूको आँखा फाडिनेछ, हेर्दाखेरि डर लाग्नेछ तपाईँलाई मेरो कुराहरू सुन्दाखेरि, बुझ्नुभयो? मेरो कुराहरू सुन्दा र मेरो तपाईँको बारेमा तपाईँ बुझ्दाखेरि तपाईँको आँखा फाडिनेछ। मेरो बारेमा आजभन्दा हजार वर्ष अगाडि किताबमा लेखेको छ, त्यो किताब मैले भर्खर भेटाएको छु, पत्ता लगाएको छु, त्यो पनि सुन्नुहोस्, ध्यान दिएर सुन्नुहोस्, हेर्नुहोस्।
पश्चिममा भूकम्प दुईचोटि गइसक्यो, बझाङ र लमजुङमा, अब ठुलो जान बाँकी छ, अझै मान्छेको मृत्यु हुन बाँकी छ, सबै चिज हुन बाँकी छ। मलाई यो त्रास र क्रोध थिएन, तर यो त्रास र क्रोध ल्याउन कतिपय मान्छेको हात छ। त्यही भएर हेर्नुहोस् आँखाले अनि बोल्नुहोस्, अनि हेर्नुहोस् अनि बोल्नुहोस्, जे मन लाग्छ भन्नुहोस् भने मलाई भन्नुहोस्। आज मलाई गाली गर्नेले भोलि मेरो खुट्टामा आएर शरण पर्नुपर्नेछ, त म उसँग बोल्नेवाला छैन, त्यो पनि लेख्नुहोस्। म त्यसै आएर यो जे मन लाग्छ त्यही कुरा म बोलिरहेको छैन, म यथार्थ बोलिरहेको छु। म देख्न सक्छु, मसँग क्षमता छ, यति धेरै अहमता र मलाई मृत्युदण्डसम्म दे भन्ने मेरो सामर्थ्य कम छैन। मलाई मृत्युदण्ड मैले किन दे भन्ने भन्दाखेरि मसँग शक्ति छ, मलाई थाहा छ मैले बोलेको कुरा पुग्दैछ, पुग्नेछ, पुग्नेवाला छ, नजिक छ। अब रगतको होली खेल्ने दिन त आउँदैछ, रगतको होली खेल्ने दिन आउँदैछ। तपाईँका साइन्स र टेक्नोलोजीका बच्चाहरू, साइन्स र टेक्नोलोजीमा भिजेका मान्छेहरू, तिमीहरूको होस उड्ने बेला आउँदैछ, होस उड्नेछ भनेको होइन कसैले। ज्योतिषीले कसरी हेर्छ, फेस रिडरले कसरी हेर्छ, शक्ति के हो म देखाउँदैछु, ढुङ्गीहरूको चिज म बताउँदैछु। मैले भनेको छु मेरा भविष्यवाणीहरूले ठुल्ठुला तान्त्रिक ज्योतिषी र माताहरू फ्लप खानेछन्। लेखेर राख्नु किताबमा, डायरीमा पेज नम्बर आजको मिति समेत हालेर राख्नु, लेख्नुहोस्। मेरो भविष्यवाणीले ठुल्ठुला तान्त्रिक ज्योतिषीहरू माताहरू सबैको भविष्यवाणी फेल खानेछ, मेरो नाम इतिहासमा लेखिनेछ। मैले यो मजाक गरेर भनेको होइन, लेखेर राख्नुहोस्, मेरो आवाज यो रेकर्ड गरेर राख्नुहोस्, स्क्रिनसट खिचेर राख्नुहोस्, किनकि मसँग त्यति आँट र सामर्थ्य छ। मैले जीवनमा भगवान्लाई देखेको छु, भगवान्लाई बुझेको छु, भगवान्लाई जानेको छु र भगवान्लाई मैले अनुसरण गरेर यहाँसम्म आएको हो। यो कुरा कसैले पनि नबिर्सी बक्सियोस्। म जे शब्द बोल्छु त्यो शब्दलाई टिपेर राख्नुहोस्, कपीमा राखेर राख्नुहोस्, मिति समेत मैले दिएको छु। अवस्था खराब छ, पश्चिम र दक्षिण खतरामा छ, मैले बारम्बार भनिरहेको छु, एकदम होसियार भएर बस्नुहोस्। भन्दै भन्दै आजको लागि म यो लाइफलाई म यहीँ काट्छु। मैले ठुलो आवाज गरेर म घमण्ड गरेर रिस गरेर आएको होइन, यो कुरा हजुरले बुझ्नुहोस्। तर यथार्थ भन्न आएको, जब मान्छेले सुमधुर र मधुर आवाजमा बुझ्दैन भनेपछि मैले यो आवाज बोल्नुपर्छ। मैले डर त्रास कसैले देखाएको होइन, यथार्थ बोलेको हो। यदि कसैलाई डर त्रास देखाएको लाग्छ भने ठिक छ। र यो अर्को कुरा एकजना सरले यहाँ लेख्दै हुनुहुन्छ, डर त्रास नदेखाउनुहोस् प्रभु, मर्ने परे मरौला, सतीले सरापेको देश। तर यो गलत हो, यो सतीले सरापेको देश पनि होइन, यो केही पनि होइन, यो यथार्थ भगवान्को देश हो, शक्तिको देश हो, यो समृद्धिको देश हो, यो एकदम भगवान्को मात्र देश हो। यो हजुरले एकदम याद गर्नुहोला। र एकदम मैले यथार्थ भनेको छु, मैले हरेक कुरा तपाईँको शब्द शब्दमा बुझेको छु, भनेको छु। र एकजना लेख्दै हुनुहुन्छ, धार्मिक मान्छे यति आक्रोश नहुनु राम्रो हो, होइन। मसँग।
उनले आफू ज्योतिष भएको बताउँदै यही ज्येष्ठ महिनाभित्रै ठूलो भूकम्प जाने विभिन्न युट्युब च्यानलमा अन्तर्वार्ता दिँदै हिँडेकाले पक्राउ गरेको परिसरका प्रवक्ता होबिन्द्र बोगटीले जानकारी दिए। पक्राउसँगै उनीमाथि प्रहरीले अनुसन्धान सुरु गरेको छ।
अर्जुन कुमार थापा क्षेत्री हुनुहुन्छ, उहाँ भोजपुर निवासी, अहिले चाहिँ सिनामङ्गलमा बस्नुहुन्छ। उहाँले लामो समयदेखि नेपालमा ठुलो प्रलय जानुहुन्छ अथवा भूकम्प जान्छ, ठुलो चाहिँ क्षति हुन्छ भनेर समाचारहरू सम्प्रेषण गर्दै आउनुभएको थियो। जुन कुराले गर्दाखेरि आम जनमानसमा एउटा भय त्रास उत्पन्न भएको अवस्था देखिएको हुँदा त्यस्तो कुरालाई न्यूनीकरण गर्नुपर्छ, नियन्त्रण गर्नुपर्छ भन्ने एउटा भूकम्प विपद जोखिम तथा न्यूनीकरण व्यवस्थापन ऐन 2074 छ, जसमा के कुराको उल्लेख छ भन्दा यदि कसैले आम सर्वसाधारणहरूमा विपद जाँदैछ भन्ने हिसाबले अफवाह फैलायो, टेरर फैलायो, भ्रम फैलायो भने त्यसलाई कारवाही गर्न सक्ने प्रावधान छ, जस अन्तर्गत 6 महिनासम्म कैद र 1 लाखसम्म जरिवानाको व्यवस्था छ। त्यस्तै अर्जुन कुमार थापा क्षेत्रीले यसैको चाहिँ उल्लङ्घन गर्नुभएको र आम सर्वसाधारणहरूमा ठुलो विपत्ति जाँदैछ, भूकम्प जाँदैछ भनेर त्रास फैलाउने काम गर्नुभएको हुँदा उहाँलाई हामीले आज गौशालाबाट नियन्त्रण लिएर थप अनुसन्धान गर्दैछौँ।
3 महिना अघि क्षेत्रीले ज्योतिष पेसा त्यागेका बताएका थिए। जनतालाई भ्रम फैलाउने भविष्यवाणी गरेर चर्चित बन्ने कोसिस गरेको भन्दै उनी विरुद्ध अन्य ज्योतिषहरू खनिएका पनि थिए। त्यसपछि अर्जुनले आफूबाट गलत काम भएको भन्दै माफी माग्दै अब यो पेसामा नआउने बताएका हुन्। को हुन् त अर्जुन?
अर्जुन क्षेत्रीको स्थायी घर भोजपुर हो। करिब 12 वर्षको उमेरदेखि ज्योतिष पेसामा सक्रिय रहेको दावी गर्दै आएका उनले भारतको वाराणसीमा रहेको संस्कृत पाठशालाबाट ज्योतिष विद्यापीठमा स्नातक गरेको दावी गर्दै आएका थिए। उनले अनुहार हेरेर भविष्यवाणी, हस्तरेखा अध्ययन, खुट्टाको रेखाको अध्ययन, जन्मकुण्डली हेर्ने, चिना हेर्ने, अक्षर हेरेर भविष्यवाणी, जोखाना हेर्ने र चामलबाट भविष्यवाणी गर्दै आएका थिए। साथै आफ्नो भाग्यको बारेमा अध्ययन गरे 45 दिनभित्र भाग्य बदल्न सक्ने उनको दावी थियो। रोजगार तथा अध्ययनका सिलसिलामा देश र विदेशमा रहेका नेपालीहरूले सामाजिक सञ्जाल फेसबुक मार्फत आफ्नो अनुहार देखाएर भूत, वर्तमान तथा भविष्यको बारेमा ज्योतिषी क्षेत्रीबाट परामर्श लिने गरेका थिए।
र रोचक भिडियो सबैभन्दा पहिला हेर्नको लागि हाम्रो च्यानल कपुरबोर्ड टिभीलाई सब्स्क्राइब गरी बेल आइकनमा थिच्नुहोस्। भिडियोमा लाइक, कमेन्ट र सेयर अवश्य गर्नुहोला।